दर्शकवृन्दहरू, खोला खेल्न कतिको जानुभएको छ? कतिको माछा मार्न खोला जानुभएको छ? आजको भिडियो माछा प्रेमी साथीहरूको लागि हुनेछ।
कस्तो खतरा छ त घाँटी। हाम्रो भाइ खुसी हुनुहुन्छ माछा समाउँदा।
माछा मार्न जाँदा निकै दुःख कष्ट हुन्छ अनि उकाली ओह्राली झोड जङ्गल नबनिकन हिँड्नुपर्छ। आजको हाम्रो यात्रा विशेष प्रकृतिको हुनेछ। हामी नेपाली गाउँले स्टाइलमा माछा मार्दै स्थानीय स्थानहरू पनि अवलोकन गर्नेछौँ। जमुनाको धरान झर्ने बाटो अहिले घनघोर झोडगारी भइसकेको अवस्थामा छ।
बाटोहरू हेर्नु यस्तो छ फेरि साथीहरू, ए झोडगारी भइसकेको छ बाटो चाहिँ। बाटो हेर्नु यस्तो यस्तो झोडगारी छ पुरै कङ्क्रिट,
त्यसले फेरि काम।
एकदम जोगेर हिँड्नुपर्ने रहेछ।
कुनै समयको ठुलो व्यापारीहरूको चहलपहल हुने मूल बाटोहरू आज सुनसान छ। गाउँ नै लगभग रित्तिने अवस्थामा छ।
भनेपछि अहिले चाहिँ यो बाटो चाहिँ खासै मान्छेले हिँड्नुहुन्न।
यो बाटो छैन अहिले। भारी बोक्ने चलन हो, भारी बोकेर हिँड्ने चाहिँ बाटो मेन यही हो।
अब भने हामी लाग्दैछौँ है त भोजपुर जिल्लामा रहेको अङ्खुवा खोलासम्मको यात्रामा। यो हो पारपानी बजार। कुनै समय यहाँ निकै बाक्लै चहलपहल हुने गर्दथ्यो। भोजपुरेहरूको धरान धनकुटा झर्ने प्रमुख मार्ग नै यही थियो। कुनै समयको भारी बोक्ने ढाक्रीहरू यहीँ बास बस्ने गर्दथे। त्यो समयको पदयात्रीको खाना तथा बासको जोहो गर्ने ठाउँ आज भने सुनसान छ।
यो ठाउँको नाम ठ्याक्कै पारपानी किन भयो भन्ने विषयमा तपाईँलाई के जानकारी छ?
बन्दैछ। यो पारपानी मैले चाहिँ सुन्ने अनुसार पहिलाको बुढाहरू भनेअनुसार यो पारो गाडेर चिम्टा गाडेर पानी निकालेको भन्ने कथा चाहिँ छ।
हजुर, यो ठाउँमा
हजुर, त्यो हो होइन त्यो चाहिँ थाहा भएन है। फेरि
तर यहाँ त पानीको त एकदमै जोडै सङ्कट छ नि होइन?
सङ्कट थियो, अहिले त्यही ठाउँमा उनीहरूले भनेको ठाउँमा फेरि पानी चाहिँ निस्केको छ, अहिले प्रशस्त छ।
त्यो चिम्टा गाडेको ठाउँमा।
हजुर,
ए, त्यो चाहिँ ठ्याक्कै कति वर्ष अगाडि कुरो रहेछ त्यस्तो भएको छ?
यो थुप्रै वर्ष वर्ष बुढाहरू 90 वर्ष पुग्यो अरे मरिसके, 15-16 वर्षको थियो अरे बुढाहरूलाई थाहा होला हल्का।
अब यो पारपानी बजार चाहिँ धेरै पहिला जस्तै यो बाटोबाट प्राय मान्छेहरू चाहिँ धरानतिर झर्ने बाटो पनि यही थियो भन्ने सुन्यौँ हामीले। कतिसम्मको सत्य हो दाइ त्यो कुरा?
यो पक्कै हो। दिक्तेलदेखिको यता जम्मै पहिला भारी बोक्ने चलन थियो नि, भारी बोक्ने चलन हो, भारी बोकेर हिँड्ने चाहिँ बाटो मेन यही हो।
हजुर
दिक्तेल यो पहिला चतरा अनि बाटो नुन बोक्ने बाटो भनौँ न, अनि अहिले पछिबाट यो लेगुवापट्टिबाट ठुलो अब चाहिँ अहिले गाडी आएपछि चाहिँ यहाँ बन्द भएको,
हजुर हजुर, ए हजुर हजुर। भनेपछि अहिले चाहिँ यो बाटो चाहिँ खासै मान्छेले हिँड्नुहुन्न।
यो बाटो छैन अहिले।
आज बेसुमारी हावा चलिरहेको छ। हावाको झोकाले निकै मजाले सल्लाहको बोटहरूलाई हल्लाइरहेको छ। हामी भने पुनः परका सल्लाह गाडीमा चलिरहेको बतासलाई महसुस गर्दै अगाडि बढिरह्यौँ। अहिले हामी कुनै समयको भोजपुरतिरका बटुवाहरूको खचाखच हुने स्थानमा हिँडिरहेका छौँ। पारपानीको उकालो भनेपछि पानी नपाइने स्थानको रूपमा परिचित यस स्थानमा प्याक प्याक्दै हुँदै कुनै समय भोजपुरेहरू हिँड्ने गर्दथे।
र अहिले चाहिँ म यो जुन पुरानो बाटो, धेरै भोजपुरको मान्छेहरू, धेरै दिक्तेल साइडका, दिक्तेलभन्दा पनि खोटाङ साइडका धेरै पुराना साथीभाइ इष्टमित्रहरू यो बाटो हिँड्नुभयो होला। कतिजना साथीहरूले यो बाटो हिँड्नुभएको छ है, बाटो यस्तो भएछ। त्यो बेलामा हेर्दाखेरिका पलहरूको यादहरू अहिले मलाई झलझली आइरहेको अवस्था छ। अनि यो बाटोबाट धेरै साथीहरूले होइन विभिन्न आफूलाई आवश्यक पर्ने माल सामानहरू बोक्ने कामहरू गर्नुभयो होला। छुट्टै रमाइलो थियो त्यो समय। अब अहिले हेर्नु भने यो बाटो यस्तो झोड जङ्गल झोड घारी भइसकेछ। अनि म चाहिँ अहिले ठ्याक्कै यो पारपानीभन्दा मुनिको उकालोमा हिँडिरहेको छु।
त्यो बेलामा त यहाँ मूल बाटो थियो, तर अहिले भने त सानो गोरेटो मात्र छ। सायद थोरै मात्र मान्छेहरू यो बाटोबाट हिँड्छन् होला अहिले।
भाइ तल पुगिसक्नु, ऊ तल भाइ पुगिसक्नुभयो। अनि अङ्खुवा खोला चाहिँ तल छ, ऊ तल अङ्खुवा खोला चाहिँ। अनि हामी जानुपर्ने बाटो चाहिँ यस्तो छ है। अहिले झोड जङ्गल भइसकेछ। यो बाटो कतिजना साथीहरूले हिँड्नु भएको छ तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है साथीहरू।
बाटोहरू पोथ्राहरूले छोपिएको अवस्थामा छ। यस बाटोमा हुने पुराना एक दुईवटा होटलहरू पनि चिन्नै नसकिने अवस्थामा पुगिसकेको छ। लाग्दछ यो कुनै फिल्मको कथा हो जहाँ एकाएक मान्छेहरू पृथ्वीबाट नै गायब हुँदैछ।
हाम्रो सागर भाइ उहाँ चाहिँ अहिले माछा मार्नका लागि एक्साइटेड भएर हेरिरहनु भएको छ भन्ने मलाई लागेको छ।
मेरो चाहिँ सबैजनालाई आए है नमस्कार। अनि आज चाहिँ हामी यहाँनिर फर्स्ट टाइम म चाहिँ है यो बाटो, तर यो बाटो अहिले अब गाडीको कारणले होइन अब खासै चरा पो थिएछ है। अनि खासै अब मान्छे हिँड्डुल खासै नगर्दो रहेछ, त्यही भएर अहिले चाहिँ अलिक झोड घारी भएर छ, तै हिँड्ने बाटो छ। हामी जस 5जनाको ग्रुप छौँ दाइ, 3जना अगाडि लागिसक्यौँ, तपाईँ र म छौँ, जाँदैछौँ।
हजुर हजुर
हेरौँ, एक्साइटेड चाहिँ एकदम एक्साइटेड छु।
हजुर।
अब हेरौँ कस्तो हुन्छ।
तपाईँको यो बाटोमा तपाईँको पाइतालहरू त सम्भवतः फर्स्टचोटि होला, जीवनको पहिलो पटक यो बाटोमा हिँडिरहनु भएको छ तपाईँ।
एकदम फर्स्ट टाइम यो बाटो हिँड्दैछु।
हजुर हजुर
अनि एकदम यो अलिकति हवाइलो पनि रहेछ, रमाइलो पनि छ।
हजुर।
हामीलाई अङ्कुवा खोलाले तल पर्खाउँदैछ। अङ्कुवा खोलाको पानीमा पौडी खेल्नु छ आज हामीलाई, अनि समय मिल्यो भने माछा पनि मार्नु छ। हेरौँ कस्तो हुनेछ आजको हाम्रो योजना।
साथीहरू, तर आज चाहिँ विशेष गरेर हावा चाहिँ जोडसँग चलिरहेछ है, जोड तोले चलिरहेछ। अलिकति ड्रोन सट हान्नको लागि चाहिँ मुस्किल हुन्छ कि जस्तो पनि देखिरहेछ है। तर मेरो पछाडिपट्टि हेर्नु भने हावाले रुखलाई एकदम बवाल तरिकाले हल्लाइरहेछ। र यतापट्टि यो ढुङ्गा देख्नुभयो नि मेरो पछाडिपट्टि, यो चाहिँ यो ढुङ्गामाथि यदि म चढेँ भने यस्तो छ। अनि यहाँबाट हेर्नुभयो भने दृश्य यस्तो देखिन्छ है। यो एउटा यो ढुङ्गा भयो एउटा, अनि तलबाट हेर्दाखेरि यो यस्तो मजाले हावा चलिरहेछ नि आज। त्यो लगायत राजधानी जानु पऱ्यो भने पनि यही थियो प्रमुख मार्ग चाहिँ धेरै पहिला चाहिँ। तर अहिले त अब सडकको पहुँचले गर्दाखेरि सबैजना साथीहरू यो बाटो नभएर अर्कै बाटो हिँड्नुहुन्छ होइन। पहिलाको भोजपुरीहरूको हिँड्ने जुन पैदल बाटो थियो यही बाटो भएर उहाँहरू चाहिँ हिँड्नुहुन्थ्यो। सागर भाइ अगाडि हिँड्दै हुनुहुन्छ। सागर भाइ चाहिँ यो बाटोमा पहिलोचोटि हिँड्नुभएको अरे। ऊ पारिपट्टि बास्तिम, तल अङ्कुवा खोला। अनि यो पुल चाहिँ धेरै पहिला बनेको थियो कि थिएन ठ्याक्कै मैले याद गरिनँ, धमिलो यादहरू मात्रै छ। अब जस आजको यात्रा निकै रमाइलो हुनेछ भन्ने मलाई लागेको छ। भाइलाई चाहिँ कस्तो लागिरहेछ भाइ? थोरै केही कुरा।
एकदम अलिकति गर्मी फिल भइरहेछ दाइ अलिकति है।
हजुर,
अब भोजपुरबाट यहाँनिर झर्दा अलिक गर्मी चाहिँ गर्मी रहेछ, तैपनि अब हामी खोलाकै आसमा हिँडिरहेछौँ, केही शीतल होला त्यहाँनिर गएपछि हावा चल्छ केही हुन्छ है। अलिकति यो अब झोड घारी त्यो मान्छे नहिँडेर अलिकति बाटो पनि बिजोग भइसकेको रहेछ। हाम्रो पुलैमा त हेर्नु न, त्यहाँनिर पुरा ल्याउ भन्छ कि झार भन्छ पलाइसकेछ।
बाटोहरू हेर्नु यस्तो छ फेरि साथीहरू, ए झोडगाडी भइसकेको छ बाटो चाहिँ। बाटो हेर्नु भने यस्तो यस्तो झोडगाडी छ पुरै कम्प्लिट, एकदम जोगेर हिँड्नुपर्ने रहेछ।
आङ्गुठेले फेरि काम।
अनि हामी दुईजना भाइ र म चाहिँ हिँडिरहेको छौँ। अब पुल छेउमा पुग्न पुग्न आँट्यो। यो धेरै अगाडि बनाएको पुल हो होइन, तर अहिले चाहिँ लगभग मान्छेले खासै युज गर्दैन क्यार। तर बास्तिमतिरको साथीहरू चाहिँ पक्कै पनि यो बाटो हिँड्नुहुन्छ होला भोजपुर आउँदाखेरि जस्तो लाग्छ मलाई, किनकि त्यति साह्रो बाटो मेटिहालेको अवस्था चाहिँ छैन।
निकै तल झरिसकेपछि अङ्खुवा खोलामाथि तन्काइएको पुल देख्न सकिन्छ। कुनै समय कति धेरै मान्छेहरू यस पुल तर्थे होलान्, खै कता पुगे ती मान्छेहरू।
खोला राम्रो लाग्यो, पुल राम्रो लाग्यो भाइ?
यो खोला पनि एकदम माथिबाट गर्मी भएर झरिरहेको थियौँ, हावाले एकदम है मनै शान्त गराएको छ। अनि पुल पनि एकदम राम्रो रहेछ है, अनि अलिकति लामो, अलिकति देख्दाखेरि राम्रो पनि देखियो र एकदम अहिले चाहिँ हावा आइराखेको छ।
हजुर, अघि माथिबाट झऱ्यौँ हेर्नु त ल, यो सिँगै पहाड नागेर जानु छ हामीलाई है।
यो तपाईँको हेर्दाखेरि एक परान मर्छु जस्तो पनि भइरहेछ है दाइ।
यो पहाडबाट माथिबाट कोही लडी झऱ्यो भने त मान्छेसम्म जीवित रहँदैन होला।
जीवितको कुरा होइन दाइ, हड्डी पनि गर्न भ्याइन्छ जस्तो लागेन, धेरै नै धेरै नै माथि रहेछ।
एकदम डेन्जर छ है।
डेन्जर छ, एकदम डेन्जर छ, एकदम यस्तै छ।
अब पुलकै छेउमा छ बाँझो भइसकेको खेत। दुई बाली धान हुने यस्ता मलिलो खेतहरू आजकल लगभग धेरै ठाउँमा बन्जर भइसकेको छ। गाउँमा युवा छैनन् अनि खेतीहरू बाँझिएको छ। यो सबै देख्दा सायद धेरै नेपालीको मन अमिलो हुन्छ।
यो खेतहरूको यस्तो बिजोग देख्दा चाहिँ विशेष त जनशक्तिको अभाव, किन भन्दाखेरि अब अहिलेको युवा सबै हामी विदेशतिर नै रहने गर्दछौँ र विशेष यहाँ अब पहिलाको जस्तो हावापानी वातावरण नै छैन नि त।
ल साथीहरू, यो खेतहरू हेर्नु त ल, जमानामा चाहिँ दुई दुई बाली लाग्ने खेतहरू हो यो। यस्तो मजाको बर्खे धान अनि दुई बाली धान लाग्थ्यो, अहिले हेर्नु भने झोड गाडी पुरै बन्जर भइसकेछ। यो भनेको चाहिँ हाम्रो अहिले हामी भोजपुर नगरपालिका क्रस गरेर पौवादुङमा आइसक्यौँ। यतापट्टिको खेतहरू पनि यस्तो भइसकेको छ है साथीहरू, यस्तो भइसकेको छ। कसको खेतहरू यो, कसैको खेत हो भने कमेन्ट गर्नु होला है साथीहरू। तपाईँहरूको खेतमा हिँड्दैछौँ हामी अहिले, झनै लडे पनि। कस्तो भन्ने हुन्छ, यो खोलामा छ पानी होइन, तर जब यो साइडको उकालो लागिन्छ यहाँ पानीको स्रोत चाहिँ यति धेरै छैन क्या भाइ, कहीँ पनि छैन पानीको स्रोत।
हजुर, हो रहेछ, मैले नि देखेन, फर्स्ट टाइम हो मेरो चाहिँ होइन।
हजुर, अनि यतापट्टि जाँदा पनि पानीको स्रोत छैन भाइ।
ओहो
पानी खानु पऱ्यो भनेदेखि पार पानी पुग्नु पर्थ्यो, ए कि बास्तिम पुग्नु पर्थ्यो, त्यहाँ पनि पानीको एकदमै समस्या। अनि यतापट्टि जस्तै यो जुन अहिले हामीले यो पुल क्रस गरेर नि यो डाँडामा पनि कतै पानीको स्रोतै थिएन कि, अनि धेरै गाह्रो। अनि पानी खानलाई भनेको पार पानी नै पुग्नु पर्ने त्यस्तो अवस्था थियो कि त्यो समयमा।
अब भने हामी पुग्यौँ अङ्खुवा खोला। भोजपुर नगरपालिका र पौवादुङमा गाउँपालिकाको सिमाना भएर बहने यो अङ्खुवा खोला पनि हिउँदको समय भएर होला एकदमै सानो देखिरहेको थियो। हुन त अहिले जलवायु परिवर्तनले गर्दा पनि लगभग धेरै खोला खोल्सीहरू सुकिसकेको अवस्थामा छ। आज हाम्रो यतै कतै पौडी खेल्ने योजना छ हाम्रो।
ल साथीहरू, हामी खोलाको आसपास आइसकेका छौँ। अङ्खुवा खोला हो यो चाहिँ, र बगर जस्तो देखिँदैछ, बगरभन्दा अलिकति पर मात्रै खोला चाहिँ छ है। लु जाउँ भाइ।
अङ्खुवा खोलामा खासै पौडी खेल्ने स्थानहरू पनि छैन रहेछ। एकछिन माछा पो छ कि भनेर यता त्यता एक दुईवटा साना साना दहहरूतिर जाल हानी हिँड्यौँ। एक दुईवटा माछाहरू पर्यो।
माछा मार्नलाई एकदम तयारी गरिरहनु भएको छ। यो नेटमा कति जति माछा आउनु त सर हाम्रो आज?
आज लगभग 1.5 केजी जति भइसक्यो।
हजुर,
अब
ल उहाँहरू माछा मार्दै, यो हाम्रो भाइले यहाँ केही माछाहरू भेला पारिसक्नु भएको छ। तपाईँ देखाउँ देखाउँ भाइ अलिकति। ऊ जिउँदै छ त भाइ माछा त।
जिउँदै हुन्छ नि।
माछाहरू ल भाइले त यत्रो माछा फेला पार्नु भएछ नि भाइ।
पक्रिहालेँ मैले।
यो खोला माछा टन्नै रहेछ भाइ।
छ हल्का रहेछ, हल्का रहेछ।
यो चाहिँ कस्तो खालको माछा भाइ यो?
यो झिले के भन्छ यसलाई? गिले माछा भन्छ, गिले माछा, गिले माछा।
कस्तो खतरा छ त घाँटी।
वाइट।
अङ्खुवा खोलामा जाल हानेर माछा मार्ने हाम्रो योजना त सफल हुन सकेन, तर अचेल नेपालका यस्तो गाउँहरूको अवस्था हेर्दा मन साह्रै कुँडिएर आउँछ। सायद धेरै नेपालीहरूको मेरो जस्तै। कुनै समयका उर्वर जमिनहरू अहिले धमाधम बाँझिँदैछन्। कुनै समयका बाक्लो चहलपहल हुने बाटोहरू अहिले सुनसान हुँदैछन्। कुनै समयमा रमाइला गाउँले परिवेश अहिले विरक्त लाग्दो र उजाड हुँदैछ। यसको बारेमा सम्बन्धित सरकारवालाहरूले समयमा नै सोच्न जरुरी छ।